यहाँहरू सबैजनालाई नमस्कार, म सम्झना शाक्य। मेरो OPCMC छोरी बचाऊ अभियानमा यहाँहरूलाई स्वागत छ। OPCMC अर्थात् one person can make a change भन्नाले वास्तवमा समाजमा भएका विकृतिहरूलाई हटाउन एउटा मान्छेको पहल पनि महत्त्वपूर्ण हुन्छ भन्ने प्रिन्सिपललाई मैले विश्वास गरेर यो जनचेतनामूलक कार्यक्रमलाई अघि ल्याएको छु। OPCMC को आजको अङ्कमा हामी कसरी नेपालमा रहेको असमान कानुनले महिलाको जीवनलाई असुरक्षित पारेको छ भन्ने व्याख्या गर्न खोजेको छु। हामीले भन्छौँ कानुनले कसरी असर गर्छ र महिलालाई अरू अरू नै कारण होला भनेर, तर वास्तवमा असमान कानुन चाहिँ मुख्य कुरा हो। यो मोडलमा हामी हेर्न सक्छौँ वास्तवमा नेपालमा पैतृक सम्पत्तिमा छोरा र छोरी बीचमा असमान कानुन छ र त्यो कानुनले गर्दाखेरि नेपालमा विवाहहरू चाहिँ विवाहको आधार असमान विवाहहरू भएको पाइन्छ र परिवारमा समाजमा एउटा पुत्र मोह व्याप्त छ, जसले गर्दाखेरि घर घरमा गृह कलहहरू भएको पाइन्छ र त्यस्ता घरहरूमा चाहिँ छोरीहरू असुरक्षित भएको पाइन्छ। यसलाई म अघि बढाउन चाहन्छु। नेपालको कानुनमा लिङ्गको आधारमा पुरुषले अथवा छोराले पैतृक सम्पत्तिमा अधिकार पाउँछ भने छोरीले अथवा पुत्रीले पैतृक सम्पत्तिमा अधिकार पाउँदैन र यसलाई कानुनले पनि दिएको छैन र बुवाहरूको करुणाले पनि छोरीलाई चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार दिएको छैन। वास्तवमा आफ्नो जीवनकाल सकेपछि शेषपछि आफ्नो सम्पत्ति छोराछोरी कसलाई दिने भन्ने एउटा विवेकको आधारमा बाबुआमाले निर्णय गर्नुपर्ने हो, तर कानुनभन्दा ठुलो विवेक हुन सक्दैन। कानुनले आधारै कमजोर बनाएपछि बाबुआमाले विवेक पनि नदेखाएको अहिलेको अवस्था छ र यसैको फलस्वरूप असमान विवाह छ। नेपालमा भएका विवाहहरूलाई हामीले याद गर्ने हो भने प्रेमको आधारमा विवाह हुनुभन्दा पनि हामीले चाहिँ एउटा समाजको आधारमा, स्ट्याटसको आधारमा, जातको आधारमा विवाह गरिन्छ र छोरीहरूलाई चाहिँ सकेसम्म राम्रो वर खोजेर पठाइदिउँ जस्तो चाहिँ बाबुआमाहरूले चाहेका हुन्छन्। अब यसमा हामीले चाहिँ छोरीहरूको जिम्मा बाबुआमाले लिन चाहेनन् भनेर भन्न खोज्दाखेरि बाबुआमाहरूलाई चित्त दुख्ला, तर म एउटा छोरी भएर सोच्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्छ। बाबुआमाले चाहिँ हतनपत्त आफ्नो जिम्मेवारीबाट भाग्नको लागि चाहिँ छोरीलाई विवाह गरिदिएको हुन्छ र त्यसलाई चाहिँ धार्मिक रूपमा पनि एकदम कन्यादान भन्दा धर्म हुन्छ भनेर वास्तवमा एकदमै अतिरञ्जित गरेर राखेको छ। जब हामीले छोरीलाई एक त राम्रोसँग पढाएका हुँदैनौँ, इलम गराएका हुँदैनौँ, व्यापार व्यवसायमा उनीहरूलाई स्वावलम्बी, आर्थिक रूपमा स्वावलम्बी गराएका हुँदैनौँ, त्यस्तो अवस्थामा अर्काको घरमा दिँदाखेरि उसको स्ट्याटस के हुन्छ त्यो बाबुआमाले आफैले बुझ्नुभयो हुन्छ। अब बिहा गरेर गइसकेपछि पनि एउटा शर्त जस्तो के हुन्छ भने बुहारीलाई चाहिँ हाम्रो सम्पत्ति खान आएको भने जस्तो सासू ससुराहरूले सोच्ने गर्छ, तर वास्तवमा हो भने कुनै पनि सासू ससुराहरूले चाहिँ आफ्नो सम्पत्ति बुहारीलाई दिएको हामीले देख्न सुन्न पाएको छैन। दिन्छन् त मान्छेले छोरालाई दिन्छन् होइन, र छोराले पनि म बाबुआमालाई हेर्छु भन्ने एउटा चाहिँ प्रतिबद्धताको आधारमा सम्पत्ति पाएको हुँ भनेर त्यसलाई जस्टिफाई गर्न खोजेको हुन्छ र छोराहरूले पनि हेर्ने भन्दा पनि बाबुआमाको स्याहार सुसार चाहिँ बुहारीले गर्नुपर्ने हुन्छ। तर यो यथार्थका बावजुद पनि बुहारीलाई हेर्ने दृष्टिकोण र बुहारीलाई गर्ने व्यवहार चाहिँ घरभित्र पनि समान छैन। त्यसैले धेरैको घरमा हामीले सासू बुहारीको झगडा भनेर यति धेरै अब सुन्दा सुन्दा सामान्य त्यो जोक जस्तो हुन लागिसक्यो होइन, यो समस्या नै समस्या होइन जस्तो हामीलाई हुन लागिसक्यो, तर वास्तवमा यो घरभित्रको झगडा एकदमै ठुलो समस्या हो। र यो असमान विवाहको मैले भने प्रेमको आधारमा भन्दा पनि आर्थिक सुरक्षा होस् छोरीको भन्ने आशाको आधारमा गरिन्छ र विवाह गर्ने पक्षले पनि यो महिलाले चाहिँ मेरो घरमा सबैलाई सेवा गरिदियोस्, मेरो बाबुआमाको सेवा गरिदियोस्, घरको मेरो सबै व्यवहार सम्हालिदियोस् भनेर विवाह गरिन्छ। यो त्यस कारणले बहुत दुःखको कुरा छ। र परिवारमा समाजमा चाहिँ अनि एउटा के भयो भने व्याप्त पुत्र मोह के, अब छोरा एउटा पाए हुने भन्ने चाहिँ सबैलाई मोह भयो, हुनु पनि स्वाभाविकै हो। तपाईँ सबै सम्पत्ति छोरालाई दिनुहुन्छ, पढाउँछु छोरालाई पढाउनुहुन्छ, व्यापार व्यवसाय छोरालाई गराइदिनुहुन्छ र छोराले मलाई हेर्छ भन्ने आशा राख्नुहुन्छ भने पुत्र मोह हुनुमा कुनै अचम्मको कुरा छैन। तर किन पुत्र मोह छ त? पुत्र मोह हुनुको कारण भनेको चाहिँ छोरीहरूलाई असमान गरेको भएर एकातिर ढल्काएको मोह चाहिँ आमा बाउको मोह चाहिँ एकातिर मात्र ढल्केको छ। बाहिरबाट हेर्दाखेरि छोरीहरूलाई माया गरेको जस्तो देखिन्छ, तर वास्तवमा छोरीहरूलाई बाउआमाले न्याय चाहिँ दिएको छैन। र गृहकलहको कुरा मैले अघि पनि भने, प्रायः जसो मानिसहरूको घरमा चाहिँ तपाईँको घर झगडाहरू हुने, सासु बुहारीको बिचमा बेमेल हुने हुन्छ। वास्तवमा तपाईँको साँच्चै भन्यो भने न सासूको जाने ठाउँ हुन्छ न बुहारीको जाने ठाउँ हुन्छ। जब आफू स्वावलम्बी हुँदैन उनीहरू परनिर्भर हुन्छ र परनिर्भर रहेको मान्छेहरूलाई चाहिँ कहाँ भर लिउँ कहाँ भर लिउँ हुन्छ र त्यसैको न्युमा चाहिँ झगडाहरू हुने, एकले अर्कालाई दबाउने, विभिन्न किसिमको घरभित्र कुटनीतिहरू हुने गर्दछन्। र अन्तमा असुरक्षित छोरी, नेपालमा हेर्नुहोस्, छोरी त एक त आमाको गर्भभित्र नै असुरक्षित छ। हरेक वर्ष हुने 14,000 स्त्री छोरीहरूको चाहिँ लिङ्ग परीक्षण पछि गरिने गर्भपातले चाहिँ यसलाई देखाइसकेको छ, हामीलाई थाहा भएको पनि कुरा हो। त्यसपछि अब कति छोरीहरूको तपाईँको असमान शिक्षा, स्वास्थ्यमा असमान कुराहरू भएका छन् हैन। कति महिलाहरू चाहिँ विवाह गरिसकेपछि घर न घाटका भएका छन्, विवाह गरेर पुरुषको घरमा सोकल घर गरेर खान सकेन भन्ने बित्तिकै चाहिँ उनीहरूको बास चाहिँ सडकमा भएको हुन्छ। त्यो चाहिँ हामीले कञ्चनजीको भर्खरै उदाहरण पनि थाहा पायौँ। हाम्रा कति चेलीबेटीहरू कोही कौसीबाट हाम फालेका छन् हैन, कोहीले आफ्नो ज्यान फालिदिएका छन्। वास्तवमा हाम्रो छोरीहरू असुरक्षित भएका छन्। त्यसकारणले म आमा बाबाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि कृपया आफ्नो छोरालाई सरह पैतृक सम्पत्तिमा छोरीलाई पनि समान हक पुर्याइदिनु होला। यस्तो गर्यो भने मात्र तपाईँहरूको छोरी सुरक्षित हुन्छ, अन्यथा छोरीको आजको वर्तमान पनि राम्रो छैन नेपालमा र भविष्य पनि राम्रो हुने छैन। यो च्यानल हेरिदिनु भयो, यदि तपाईँलाई मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्, यसलाई लाइक गरिदिनुहोस् र बढीभन्दा बढी मानिसहरूलाई पुर्याउनुको लागि यसलाई सेयर पनि गरिदिनुहोस्। तपाईँहरूको केही कमेन्ट छ भने कृपया कमेन्टमा पनि लेखिदिनु होला। धेरै धेरै धन्यवाद। Good bye.